यस्ता विषयमा तपाईहरुले गम्भीरतापूर्वक लिइदिनु पर्यो, किनभने स्थानीय सरकारको आह्वान हो, त्यसलाई सुन्नु पर्यो र त्यो अपिललाई एकचोटि हेर्नु पर्यो र यो स्थानीय सरकारको अपमान हुने गरी कुनै पनि काम नगरौँ पनि भन्न म चाहन्छु। र खबरदार, धरानका चेलीहरू निकृष्ट कर्म गर्छन् भनेर उनले अपमान गरेकी छिन्। उनलाई नाम कमाउने हुटुटी छ, नाम होस् या बदनाम। उनी के के को विज्ञापनमा पनि लागिसकिन्, म्युजिक भिडियो पनि खेलिसकिन्। नाम होस् या बदनाम, गुमनाम नहोस् भन्ने उनको ध्येय भएको देखियो। धमला पनि रित्तो हात गइन् अनि मेयर साहबले हप्काउनु भयो, उनले पनि चरचरी बाजिन्, पछि पुलिस आयो, उनलाई नियन्त्रणमा लियो। त्यहाँ मेयर साहबमाथि भौतिक एट्याक भएको भए के हुन्थ्यो? यो कुरा चाहिँ विचारणीय छ कि छैन? त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई विचार गरी ल्याउँदा कुनै गवाह पनि छैन, साक्षी पनि छैन, वाहियात हावादारी कुरा गरेर पब्लिक अटेन्सन गेन गरेर हर्क साम्पाङज्यूलाई जथाभावी भनेर अझ उहाँलाई त कालो मोसो दल्नुपर्ने, उहाँ त भ्रष्ट रे। हिजो हर्क साम्पाङको देवत्वकरण गर्ने सञ्जिता धमलालाई आज के झक चलेर उहाँ कुन जुनीको रिस उतार्दै हुनुहुन्छ, उहाँ पक्षीवार गर्दै हुनुहुन्छ, को कोबाट सञ्चालित हुनुहुन्छ? धरान पवित्र चेलीहरूले भरिएको ठाउँ हो, त्यहाँ आमा दिदीबहिनीहरू कति पवित्र हुनुहुन्छ। त्यस्तो ठाउँमा चेलीबेटीहरूलाई गाली गर्दा उनले आफ्नो अनुहार ऐनामा हेरिन् कि हेरिनन्?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। धरान उपमहानगरपालिकामा मेयर साहबको कार्यकक्षामै एकजना जो पत्रकार हुनुहुन्छ सञ्जिता धमलासँग चर्काचर्की परेदेखि अहिले ती विषयले तातिराखेको छ, यहाँले बोली पनि राख्नु भएको छ। अहिले पछिल्लो समयमा यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यो विवादलाई यहाँले?
अब
जो कि त्यहाँनिर धरानका जति पनि महिलाहरू हुनुहुन्छ, महिला समाजहरू हुनुहुन्छ, उहाँहरूले मेयर साहबलाई पनि यसलाई कारवाही गर्नुपर्छ भनेर ज्ञापन पत्र बुझाइसक्नु भएको छ र मेयर साहबले पनि सिडिओ कार्यालय चौकीमा बुझाउँदाखेरि पनि कारवाही भएन भनेर उहाँले एउटा स्ट्याटसै लेखिसक्नु भएको छ। सिडिओ कार्यालयदेखि लिएर गृहमन्त्रीलाईसम्म उहाँले धेरै कुराहरू आरोपहरू पनि लगाइराख्नु भएको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
अब विकासवादी देशभक्त मेयर श्री हर्क साम्पाङज्यूले अहिले नदुखेको कपाल दुखाउनु परेको छ। उहाँलाई अनावश्यक टेन्सन थोपरिएको छ। उहाँले विकासका काम गर्नुपर्ने, बजेट कार्यान्वयन गर्नुपर्नेमा नन इस्युमा अल्झिएर आफ्नो अमूल्य समय बर्बाद गर्नुपर्ने व्यवस्थाबाट गुज्रिनु भएको छ। मैले तपाईँलाई के भनौँ भने स्पष्ट रूपमा मैले आवाज मुखरित गर्छु कि हर्क साम्पाङ को हो? हर्क साम्पाङजी भनेको एउटा जनप्रतिनिधि, स्थानीय सरकारको प्रमुख हो। उहाँले गर्नुपर्ने हजार कामहरू छन्। यो एउटा फिल्ममा, नाना पाटेकरको फिल्ममा डायलग छ कि म फिल्मी मान्छे त होइन, एक मच्छर आदमीको कुन्नी के जाति जडा बनाइदिए भन्छन् के उनले, होइन? त्यो फेरि त्यो जडावाला शब्द पुरा उच्चारण नगरौँ, फेरि यहाँ ब्लू डायमन्ड सोसाइटीले हामीमाथि एट्याक गर्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने धरानमा स्थानीय सरकारको प्रमुख भनेर आफूलाई दाबी गरेको र त्यो स्वाभाविक पनि हो।
होइन, धरानमा पनि यस्तै भइरहेको छ भन्न खोज्नुभएको छ, सिधा भन्नु पर्दाखेरि
हर्क साम्पाङज्यूले सञ्जिता धमलाले घरि आफूलाई स्वघोषित हर्क साम्पाङज्यूको गर्लफ्रेन्ड ठान्ने, घरि कार्यालयमै गएर डिस्टर्ब गर्ने, उहाँको मानहानि गर्ने, उहाँलाई अनेक लान्छना लगाउने, घेराबन्दी गर्ने, तमास गर्ने, हुलुज्जत गर्ने आदि इत्यादि विषयमा एक खालको उजुरी दिनुभयो। तर प्रहरीले त्यो उजुरी दर्ता गर्यो या गरेन, अथवा एक हिसाबले भन्नुपर्दा जिल्ला प्रशासन कार्यालयमाथि उहाँले औँलो ठडाउनु भएको छ र गृह मन्त्रालयमाथि।
गृह मन्त्रालयबाट डाइरेक्ट फोन गयो अरे भनिराख्नु भएको छ उहाँले, लाइभमै आएर भन्नुभएको छ।
अब त्यहाँ यस्तो 10 रुपियाँ पार्किङ शुल्कको सवालमा उहाँले त्यहाँ राजसभाको कुनै स्थानीय नेतासँग जुगलबन्दी गर्नुभएको थियो, हात मिलाउनु भएको थियो, होइन? अब उहाँ नेताको तुजुक हो, त्यो माथिबाट फोन लगाएर सिडिओ साहब त्यहाँ समथिङ के तिवारी भन्ने सिडिओ रहेछन्, उनलाई गृह मन्त्रालयबाट सिधै फोन आएर कुनै पनि उजुरी दर्ता नगर्नु सञ्जिता धमलाको विषयमा भनेर भनिएको अवस्था रहेछ। अब त्यसो भए त उनी कति पावरफुल रहेछन्। अनि अर्को कुरो म सिडिओ साहबलाई भन्न चाहन्छु र रवि लामिछानेज्यूलाई पनि भन्न चाहन्छु, यस्ता विषयमा तपाईँहरूले गम्भीरतापूर्वक लिइदिनु पर्यो, किनभने स्थानीय सरकारको आह्वान हो, त्यसलाई सुन्नु पर्यो र त्यो अपिललाई एकचोटि हेर्नु पर्यो र यो स्थानीय सरकारको अपमान हुने गरी कुनै पनि काम नगरौँ पनि भन्न म चाहन्छु। र खबरदार, तपाईँलाई म भन्छु, धरानका चेलीहरू निकृष्ट कर्म गर्छन्, अर्थात् पहाडबाट झरेका चेलीहरू
जति पनि बाहिरबाट आएकाहरू हो त्यो काम गर्छन् भनिएको छ कि।
भनेर उनले अपमान गरेकी छिन्। उनलाई नाम कमाउने हुटुटी छ, नाम होस् या बदनाम। उनी के के को विज्ञापनमा पनि लागिसकिन्, म्युजिक भिडियो पनि खेलिसकिन्। नाम होस् या बदनाम, गुमनाम नहोस् भन्ने उनको ध्येय भएको देखियो। केन्द्रमा भएका एक नाकचुच्चे धमला केही साख्य बहिनी जसरी उनले स्टन्ट गरिरहेकी छिन् र उनी ननस्टप बम ब्लास्टिङ तरिकाले हर्क साम्पाङज्यू विरुद्ध एक खालको अन्धविश्वासको लहर फैलाउन अगाडि बढेको कुरो देखि जानिएकै हो।
होइन, हर्क साम्पाङ त यो अरे, हर्क साम्पाङ त कुनै समय खाडी मुलुक जानुभएको अरे, अनि एउटा ड्राइभर होइन, एउटा ड्राइभर, एउटा कुर्तो कोदालो गर्ने मान्छे, उहाँको भनाइअनुसार त हर्क साम्पाङ मेयर हुने लायकको हुनुहुन्न अरे क्या। खाडी मुलुक जाने ड्राइभरले कुनै पनि जनप्रतिनिधि हुनु हुँदैन भन्ने भनाइसके उहाँको। यसलाई कसरी हेर्नुहुन्छ?
के त्यसो भए उनी अमेरिकाबाट युएस रिटर्न जय बाइडेनको मित छोरी हो त? मलाई बताउनु पर्यो। त्यसो भए के उनी फर्स्ट वर्ल्ड कन्ट्रीमा गएर हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, सुन्नु म्यासाचुसेट पढेर आएकी हुन्?
के छ त नेपालमा कुनै ड्राइभर
I have a many proof भनेर अङ्ग्रेजी मिस्टेक गर्छिन्। उनको चाहिँ औकात के हो? आफूलाई एरिस्टोक्रेटिक सोच्छिन्। म तपाईँलाई भन्छु, हर्क साम्पाङज्यूको यो इमान्दार पख्नु नपख्नु इमान्दारिता हो कि उहाँले खडे खडे स्वीकार गर्नुभएको छ कि उहाँ खाडी जानुभएको थियो, उहाँ त्यहाँ श्रम गर्न जानुभएको थियो, खाडी भन्नाको मतलब अफगानिस्तान जानुभएको थियो, त्यो जोखिमपूर्ण काम गर्नुभएको थियो।
होइन उहाँ
यो त महानता हो, पसिना बगाउनु, श्रम गर्नु, हातमा ठेला उठाउनु। अहिले पनि के रोक्नु भएको छ? उहाँ त बिरुवा रोप्न गइरहनु भएको छ, त्यही कर्ममा उहाँले साथ दिनुभएको थियो। हिजो हर्क साम्पाङको देवत्वकरण गर्ने सञ्जिता धमलालाई आज के झक चलेर उहाँ कुन जुनीको रिस उतार्दै हुनुहुन्छ, उहाँ पक्षीवार गर्दै हुनुहुन्छ, को कोबाट सञ्चालित हुनुहुन्छ? धरान पवित्र चेलीहरूले भरिएको ठाउँ हो, त्यहाँ आमा दिदीबहिनीहरू कति पवित्र हुनुहुन्छ। त्यस्तो ठाउँमा चेलीबेटीहरूलाई गाली गर्दा उनले आफ्नो अनुहार ऐनामा हेरिन् कि हेरिनन्? पहिलो प्रश्न। दोस्रो, धरानको सवालमा टेम्पू हाँक्ने, गाडी हाँक्ने मान्छे के राजनीति गर्नु हुँदैन भन्ने छ? जोन मेजर जो बेलायतको प्रधानमन्त्रीसम्म भए, उनी कुनै समयमा गाडीको कन्डक्टर थिए। साझा बसको कन्डक्टर भएको क्षेत्रप्रताप अधिकारी पञ्चायतकालमा मन्त्री हुनुभयो। यहाँ रमेश नापित भन्ने शङ्खरापुरको मेयर कुनै समय गाडी हाँक्नुहुन्थ्यो। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन नै धरान धनकुटाको म माइक्रो हाँक्थेँ भनेर स्वीकार गरेका छन्। त्यसकारण त्यो ठुलो कुरो होइन। ऋषि सुनक जो भर्खरै प्रधानमन्त्रीबाट निवृत्त हुनुभएको छ, उहाँ पनि तपाईँले आफ्नो काम, उहाँ त मल्टिमिलियनियर हो, महाधनाढ्य मान्छे हो, उहाँ पनि आफ्नो काम आफै गरिरहेको तपाईँले देखिरहनु भएको छ। बाराक ओबामा आफ्नो काम आफै गर्छन्, कुनै ठाउँमा म्यानेजर पदमा काम गरिरहेका छन् राष्ट्रपतिबाट निवृत्त भइसकेपछि। त्यस कारणले गर्दाखेरि श्रमलाई होच्याउने, सानो देख्ने उनको दृष्टिकोण नै श्रम विरोधी छ। उनी वास्तवमा भन्ने हो भने मजदुर किसान विरोधी हुन् र अरब दुबई कतारमा रेमिटेन्स दोहेर, युरोपमा रेमिटेन्स दोहेर, अमेरिकामा रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त महान समुदायले यसको कडा प्रतिकार गर्नुपर्छ, बोल्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ देश बनाउने भनेको देशभक्तहरूले हो।
भनेपछि यही हिसाबले उहाँको भनाइ हेर्ने हो भनेदेखि त रवि लामिछाने पनि कुनै समय विदेश गएर आउनुभएको थियो, उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ प्रधान गृहमन्त्री हुनुहुन्छ। भनेपछि कुनै पनि श्रम गर्ने मान्छे होइन, सानो होइन, यहाँ त यो भनिसकेको कुनै पनि श्रम गर्ने मान्छे राजनीतिमा जानु हुँदैन भन्ने जस्तो देखियो नि त, यो देखियो नि त।
सानो हुँदैन। होइन, उनको त्यो घटिया आशय हो, त्यसलाई म आउटराइट रिजेक्ट गर्छु, ठाडै खारेज गर्छु। सवाल थियो नागरिकताको। 2076 सालमा तात्कालीन मेयर तिलक राईको पालामा भएको नागरिकता सम्बन्धी एउटा गडबडीलाई हाइलाइट गरेर अहिले त्यतिखेरको तात्कालीन वडाध्यक्षलाई उनले लाञ्छित गर्न खोजेको, तर सार्वजनिक सुनवाई मार्फत उनले हर्क साम्पाङज्यू वा उहाँको सुन्नु न, के को प्रुफ हो?
तर उहाँले त प्रुफ माग्नु भएको छ नि त, हर्क साम्पाङले प्रुफ दिनुहोस् भनिराख्नु भएको छ।
चरित्र हत्या कसको भयो? हर्क साम्पाङजीको भयो कि उनको भयो? त्यस कारणले गर्दाखेरि तुक भएको कुरा गर्नु पऱ्यो नि, तुक भएको कुरा गर्नु पऱ्यो, 3 र 13 को कुरा गर्नु भएन। र हर्क साम्पाङज्यू भनेको धरान बनाउन हिँडेको एउटा महान मेयर हुनुहुन्छ। उहाँले धेरै काम गर्नुभएको छ, धेरै गतिलो काम गर्नुभएको छ र उहाँलाई विरोध गर्नु भनेको प्रकृतिको विरोध पनि हो, श्रमको विरोध पनि हो। र अर्को कुरो, उहाँलाई मेयर साहबले एउटा असाइनमेन्ट दिनुभएको थियो, ल बहिनी तिमी प्रमाण लिएर आऊ, कसले गडबडी गरेछ, नागरिकता भनेर संवेदनशील कुरा हो, यसमा गडबडी गर्ने त जेल जान्छ भनेर उहाँले आह्वान गर्नुभयो। उनले कुनै प्रमाण उनीसँग थिएन, गगन थापासँग जसरी कुनै प्रमाण थिएन त्यत्तिकै बोरो बोरो जुरुक जुरुक भएका थिए। त्यसै गरी धमला पनि रित्तो हात गइन् अनि मेयर साहबले हप्काउनु भयो, उनले पनि चरचरी बाजिन्, पछि पुलिस आयो, उनलाई नियन्त्रणमा लियो। त्यहाँ मेयर साहबमाथि भौतिक एट्याक भएको भए के हुन्थ्यो? यो कुरा चाहिँ विचारणीय छ कि छैन? त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई विचार गरी ल्याउँदा कुनै गवाह पनि छैन, साक्षी पनि छैन, वाहियात हावादारी कुरा गरेर पब्लिक अटेन्सन गेन गरेर हर्क साम्पाङज्यूलाई जथाभावी भनेर अझ उहाँलाई त कालो मोसो दल्नुपर्ने, उहाँ त भ्रष्ट रे, ए बाबा बेरुजु भयो भन्दैमा त्यहाँ भ्रष्टाचार भइहाल्छ, यति कुरा थाहा छैन, बेरुजु फर्सेट पनि हुन्छ, उहाँले गराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि एक सुको घुस नखाने जनताको काम गर्ने मेयर साहब हर्क साम्पाङज्यूलाई आज बदनाम गरिन्, अर्कोले भोलि बालेन शाहज्यूलाई गरेर, तेस्रो मान्छेले गोपी हमाललाई गरेर, त्यसकारण यो आपत्तिजनक छ, यसलाई खारेज गर्नुपर्छ यो कुरालाई।
जस्तै अहिले जुन अहिले मुद्दा लिएन, दर्ता गरिएन भन्ने कुरो छ नि, एउटा नगरपालिकाको प्रमुखले जाहेरी दिँदा नलिनु भनिसकेपछि त्यहाँको सर्वसाधारण कसरी अहिले जिराखेका होलान्? हेर्नुहोस् त, कति यसमा चाहिँ सोच्ने हो भनेदेखि साधारण छ, हेर्ने भने साधारण छ, तर यसलाई गम्भीर तरिकाले सोच्ने हो भनेदेखि, हेर्ने हो भनेदेखि यसमा कति अन्याय छ ल हेर्नुहोस् त।
त्यही त भने स्थानीय सरकारको प्रमुख जसको प्रोटोकल सायद सिडिओभन्दा माथि नै हुन्छ।
यस्तो पावरफुल एउटा स्थानीय तहको एउटा सरकार प्रमुख हो नि त उहाँ, उहाँको जाहेरी नलिनु, उहाँले भनेको नटेर्नु र भनिसकेपछि सिडिओ कार्यालय भयो, जिल्ला प्रशासन भयो।
होइन, यो त पुच्छरले कुकुर हल्लाएको अवस्था भयो र स्थानीय निकायको प्रमुख व्यक्ति जो जनताबाट निर्वाचित छ र 5 वर्षसम्म ढुक्कैसँग काम गर्ने म्यान्डेट लिएको छ, जसले अब उहाँ धमला बहिनीको भनाइअनुसार त उहाँ त धमलाको हमला सिद्धिसक्यो कि पानी हमला भइसक्यो। उहाँले त ए मोटर गाडी लिनु पर्थ्यो रे, सोफिस्टिकेटेड गाडी, बङ्गलामा बस्नेलाई पो मेयर भन्न थाल्नु भएछ। तपाईँलाई म भन्छु, हर्क साम्पाङज्यूले त्यत्रो लाखौँ करोडौँको गाडी छोडेर साधारण 4-5 लाखको बाइक चढ्दा उहाँलाई हनहनी ज्वरो आएछ। हिजो त्यही मान्छे चाहिँ महान हुने। एयरपोर्टको सवालमा उहाँले नकारात्मक भ्रम फैलाउन खोज्नुभयो। एयरपोर्ट चाहिन्छ कि चाहिँदैन भनेर त्यहाँ पब्लिक पल्सलाई छाम्नु जरुरी छैन। एयरपोर्ट असन्दिग्ध रूपमा चाहिन्छ, खानेपानी चाहिन्छ, जसको लागि उहाँले पहल गरिरहनु भएको छ। एयरपोर्ट पनि चाहिन्छ, किनभने विराटनगरमा हिउँदमा हुस्सु लाग्ने, बर्खामा एयरपोर्ट डुबान हुने, प्लेनलाई नै बाँधेर राख्नुपर्ने अवस्था भएको हुनाले यी आदि कुरालाई विचार गरिरहँदाखेरि हर्क साम्पाङज्यूका हरेक योजनाहरू वैज्ञानिक छन्, ठिक छन्, वस्तुवादी छन् र उहाँलाई सहयोग गर्नुपर्छ। म यही भन्छु।
हुन्छ सर, यहाँ समय दिनुभयो, समाज समाजलाई धन्यवाद।
Thank you so much.